नमस्कार, म बेनुका वनिम लाउती, बेनुका जिसविल च्यानलमा चाहिँ हजुरहरूलाई स्वागत छ। आज चाहिँ म ढाका साडीको तपाईहरुलाई यो डिजाइनको बुट्टा बनाउन सिकाउन गइरहेको छु। यो चाहिँ एकदमै सजिलो छ। हेर्नु, यो चाहिँ हाम्रो 2.5 इन्चीको छ। यो चाहिँ हामीले 2.5 इन्ची राख्छौँ भने यो चाहिँ 1 इन्चीभन्दा अलिकति 1.25 हामीले राख्छौँ। अनि यो स्टेप स्टेप गर्दै हजुरलाई म गर्न चाहिँ सिकाउने छु, यो कसरी गरिन्छ भन्ने कुराहरू देखाउँछु। अब यो चोलोहरूको चाहिँ मैले पहिले नै देखाएको कारणले गर्दाखेरि चाहिँ कतिमा के राखिन्छ भन्ने कुरा देखाएको कारणले गर्दा चाहिँ आज चाहिँ म हजुरहरूलाई यो बुट्टा मात्रै सिकाउन गइरहेको छु। हेर्नु, अढाईमा चाहिँ मैले अघि नै यो राखिसकेको छु यहाँनिर यो अढाईमा। अब यहाँ 2 इन्च यसरी गरिराखेको छु। अब यसरी हामीले यो चाहिँ तानेपछि चाहिँ फेरि अब सेतोलाई पनि हामीले त्यसै गर्दैछौँ। अब हामीले ठोक्छौँ यसरी। यो थोली हामीले छिरायौँ यतापट्टि, अनि हामीले बुट्टा बनाउँछौँ। यो थोली छिराउन चाहिँ हामीले बिर्सिनु भएन। यो अर्को जुन धागो छ त्यो चाहिँ प्रत्येकचोटि छिराउनु पर्छ हामीले। हेर्नु, यो हामीले यो 3 स्टेप बनायौँ। 3 स्टेप बनाएपछि चाहिँ हामीले घटाउँछौँ। यता पनि 3 स्टेप भएपछि हाम्रो घट्छ। अब जस्तै हेर्नुहोस्, यहाँनिर छ यो। अब 1 2 3 बनाएपछि हामीले यसरी घटाएको छौँ। यो घटाउँदाखेरि अब अहिले यसरी यो घटाउँदै लान्छौँ भने भरे बढाउँदै लाँदा हामीले यसकै लेभलमा यसरी नाप्दै बढाउँदै जानुपर्छ। यसलाई पनि सेम। अबको पालोमा चाहिँ म घटाउँछु। अहिले चाहिँ अब सेम गरेर हजुरहरूलाई देखाएर चाहिँ म यो घटाउने छु। हेर्नुहोस्, अब म घटाउने छु। त्यसरी नै त्यहाँ हामीले त्यसलाई नापेर नै घटाउनु पर्ने हुन्छ त्योसँग, नभए फेरि तलमाथि हुन जान्छ। हामीले प्रत्येकचोटिमा यो थोलीको धागो चाहिँ यता र उता गर्नै पर्छ। यसलाई पनि हामी 3 चोटि नै गर्छौँ। हाम्रो 2 चोटि चाहिँ भइसक्यो। अब हेर्नुहोस्, अब चाहिँ तपाईहरुलाई म के भन्न चाहेँ भने यो जुन मैले 3टा मात्रै राखेको छु, यो 3टा मात्रै। अब तपाईहरुलाई यो जे होस् यो यसको फाँट सानो छ हैन, अब तपाईहरुलाई यो अलिक ठुलो फाँट राख्न मन लाग्यो भने यसको यो स्टेपहरू चाहिँ यो मैले 1 2 3 मात्रै गरेको छु हैन, 3 चोटि मात्रै गरेको छु भने तपाईले 4 चोटि 5 चोटि राख्नुहुन्छ। यसमा पनि 4-5 चोटि राख्न सक्नुहुन्छ, यसमा पनि 4-5 चोटि राख्न सक्नुहुन्छ। अब चाहिँ यो हाम्रो जुन अब यो पहिलो स्टेप र अब दोस्रो स्टेप सिद्धियो। अब दोस्रो स्टेप सिद्धेपछि चाहिँ अब हामीले यो बिचको पनि बनाउँछौँ। हेर्नुहोस् न, अब नयाँ नयाँ हुँदा चाहिँ अब तपाईहरुले चाहिँ अब यो नापिराख्नु पर्छ हैन। अब अलिक बुन्दै गएपछि चाहिँ हामीले ननापी पनि सेम लेभलमै जान्छ। अब चाहिँ यो हाम्रो तेस्रो स्टेप आयो। हेर्नुहोस्, अब चाहिँ म यसलाई चाहिँ मैले दुईचोटि मात्रै गरेको छु। हेर्नु, जस्तै यहाँनिर हेर्नु, दुईचोटि मात्रै गरिराखेको छु। यसमा पनि मैले दुईचोटि गरेर अब चाहिँ यसको स्टेप बढ्छ। जसरी यसको यहाँनिर बढ्दै गएको छ यहाँनिर, त्यसरी नै यसको पनि अब बढ्दै जान्छ। हेर्नुहोस् कसरी बढाउनु पर्ने।
पहिले हामीले एक साइडको मात्रै बढायौँ, हेर्नु है, एकैचोटि बढ्दैन, एक साइडको बढायौँ। अब अर्को पालिमा चाहिँ हाम्रो अर्को साइडको पनि बढ्दै जान्छ। यसरी हामीले दुवैतिर एकैचोटि बढाइँदैन। यसरी हेर्नुहोस्, अब यो हाम्रो चाहिँ 1 2 3 4, 4 स्टेपको पालोमा छ। त्यस्तै यो पनि हाम्रो 4 स्टेपै बढ्छ, 1 2 स्टेप भयो, अब 3 4, अनि यो बिचमा चाहिँ हामीले यसरी यहाँनिर यो अलिकति छोड्छौँ। यो चाहिँ हल्का डिजाइनको लागि चाहिँ हामीले छोडिदिन्छौँ। एकदमै सिम्पल डिजाइन हामीले यो चाहिँ बनाउँदैछौँ। हेर्नु, अब यो बढ्यो। बढाउँदाखेरि चाहिँ जहिले पनि एकातिरको साइड चाहिँ पहिले बढाउनुपर्छ, त्यहाँदेखि यता फर्किँदा मात्रै अर्को साइड हाम्रो बढ्छ। अब चाहिँ अर्को साइड पनि बढ्दैछ। अब यो दुई स्टेपमादेखि तेस्रो स्टेपमा लाग्यो, चौथो स्टेपसम्म हामीले बनाउँछौँ यसलाई पनि। यो दुईटा अगाडि बनाएको चाहिँ अब यो हाम्रो लास्ट स्टेप हो। हेर्नुहोस्, यो चाहिँ हामीले जस्तै अब हाम्रो 1 2 3 पुग्यो होइन, 4 अब यो 4 स्टेप पुग्छ, यताबाट चाहिँ देखिन्छ होइन। जस्तै 1 2 3 4, चौथो स्टेपको पालोदेखि चाहिँ हामीले यो अब यहाँनिर अलिकति ग्याप छोड्नुपर्छ। यता चौथो पुगिसक्यो, अब यता फर्किन्छ हाम्रो। यसमा चाहिँ हामीले अलिकति ग्याप छोड्छौँ यो हल्का डिजाइनको लागि चाहिँ। अब यतापट्टिबाट त डिजाइन देखिँदैन, अर्कोपट्टिबाट चाहिँ हल्का डिजाइन देखिन्छ। अब यो दुईटालाई चाहिँ हामीले अहिले बनाउँदैनौँ। अब यो अलिकति यहाँनिर हामीले ग्याप छोड्छौँ, जसरी यहाँनिर हाम्रो ग्याप छ त्यसरी नै हामीले यो अलिकति ग्याप छोड्छौँ। त्यहाँदेखि चाहिँ अनि हामीले फेरि यो थाल्छौँ, अनि यसकै लेभलमा हामीले यो थाल्छौँ। हेर्नुहोस्, अब चाहिँ हामीले स्टेप काट्छौँ। त्यो अब दुईचोटि गर्नुपर्ने थियो यो हाम्रो जुन यो हामीले गरिसक्यौँ। अब चाहिँ हाम्रो घट्छ, अब यो हाम्रो काटिँदैन। हेर्नुहोस्, त्यो पहिलेकै लेभलमा हामीले गर्दै लानुपर्छ। अब यसमा पनि यो घटाउँदा पनि एक साइडतिर पहिले घट्छ, त्यहाँदेखि अर्को साइडतिर घट्छ। अब चाहिँ हामीले अर्कोलाई पनि यसरी बनाउँदै जान्छौँ। सेतो र हरियोलाई पनि, पहेँलोलाई पनि बनाउँछौँ। अब हेर्नु, हामीले घटाउँदै जाँदैछौँ। हेर्नु, यो चाहिँ अब दुई स्टेपको मात्रै भएर यो अब हाम्रो घट्दैछ। अब यो चाहिँ हामीले त्यो चाहिँ नापेर नै घटाउनु पर्ने हुन्छ, यसरी नापेर नै घटाउनु पर्ने हुन्छ। यो चाहिँ अब यो तेस्रो स्टेप सिद्धेपछि अनि मात्रै हाम्रो यो बढ्छ। अब यो चाहिँ सेतो र पहेँलो चाहिँ अब बढ्दै जान्छ भने अर्को चाहिँ स्काई कलरको चाहिँ हाम्रो घट्दै जान्छ। हेर्नुहोस्, हेर्नु त्यो पहेँलो अब हाम्रो 3 स्टेप पुगिसकेपछि अब हामीले बढाउँछौँ यसरी। अब हाम्रो यो अर्को स्टेप बढाउने बेला भयो। यसरी हामीले चाहिँ एकदम यो अम्लाले चाहिँ यसो गरेर चाहिँ गर्नुपर्छ है, नभए चाहिँ हाम्रो तलमाथि भयो भने अलिकति राम्रो देखिँदैन। यसलाई पनि यसरी गर्दै लानुपर्छ। त्यो बानी भएपछि चाहिँ अलिक छिटो छिटो हुन्छ, अब बानी नहुँदा चाहिँ अलिकति ढिलो हुने गर्छ हाम्रो।
हामीले थोली चाहिँ कुदाउन बिर्सिनु भएन। एकछिन हेर्नु, यो स्काई कलरको चाहिँ हाम्रो अब सिद्धियो हैन। हेर्नु यो स्टेप सिद्धिसक्यो। अब हामीले त्यो साइड साइडकोलाई मात्रै गर्छौँ, यो सेतो र पहेँलोलाई मात्रै गर्छौँ हामी। अब त्यो बिचको चाहिँ हाम्रो सिद्धियो हेर्नु। हाम्रो यो अब यो तयारी भयो। अब हामीले सादा मात्रै हामीले एकछिन कुदाउँछौँ यसरी। यो थोली अलिकति ग्याप बनाउनको लागि हामीले यो सादा अब कुदाउँछौँ। यो बुट्टा बनाउनको लागि हामीले अब यहाँदेखि हैन यहाँसम्मको लेभल मिलाउनको लागि चाहिँ हामीले एउटा यसमा कालो धागो राखेको छौँ। यो कालो धागो चाहिँ यसरी हाम्रो यहाँनिर आइरहेको छ। जस्तै अब यो बुन्दै जान्छौँ अनि हामीले यसरी यो कालो धागोलाई चाहिँ यसरी तान्दै जान्छौँ यसरी, नभए चाहिँ हाम्रो यो टेढो हुन सक्छ हैन। यसरी यो हामीले उतापट्टि एउटा धागोलाई चाहिँ लगेर राख्छौँ। हेर्नुहोस् यो धागो छ, यो धागोले चाहिँ हाम्रो यसलाई एकदम एक लेभलमा लाने काम गर्छ। हजुरहरूले पनि त्यो बनाउनुभन्दा अगाडि एउटा धागो चाहिँ यहाँनिर राख्नुपर्छ, त्यहाँदेखि त्यही लेभलमा हाम्रो चाहिँ जान्छ। यो चाहिँ हामीले अगाडि लगेर राखेको छौँ, म त्यो पनि हजुरहरूलाई देखाउने छु। हेर्नुहोस् यो हाम्रो कालो धागो चाहिँ यसरी यहाँनिर यसरी यो झुन्डी राख्छ। यो चाहिँ हाम्रो यसले चाहिँ हामीलाई ब्यालेन्स मिलाउन सजिलो हुन्छ भनौँ न। अनि हामीले यो जुन हाम्रो यो डिजाइन छ त्यहाँदेखि अलिकति यता यो एउटा बुट्टा राख्यौँ, अनि त्यसको अलिकति डिस्टेन्समा अर्को बुट्टा राख्यौँ। यो चाहिँ हाम्रो घुँडादेखि उँधो उँधोसम्म जेउस हुन्छ, बिचबिचमा हामीले राख्न सक्छौँ यो जेउस राम्रोको लागि। मैले चाहिँ हजुरहरूलाई यो साडीको बुट्टा बनाउन सिकाएको चाहिँ कस्तो लाग्यो अवश्य पनि कमेन्ट गरिदिनु होला। साथै जसले चाहिँ पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब पनि गरिदिन नबिर्सिनु होला। मेरो भिडियोलाई चाहिँ हजुरहरूले पहिले पनि हेरेर सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ अवश्य पनि सब्सक्राइब गर्नुहोला। अनि साथै छेउमा रहेको बेल आइकन दबाउन पनि नबिर्सिनु होला। तपाईहरुले चाहिँ त्यो छेउमा रहेको बेल आइकन चाहिँ दबाइदिनु भयो भने मेरो नयाँ भिडियो फेरि पनि हजुरहरूमाझ आउने नै छ। आज चाहिँ यति भन्दै हजुरहरूमाझ बिदा चाहिँ अर्को भिडियोमा अवश्य पनि भेट्ने नै छु। हस्त धन्यवाद, नमस्कार।